नमस्कार सम्पूर्णलाई। आज म यहाँहरूलाई माछा पालन व्यवसायसँग जोडिनुभएका दुईजना व्यावसायिक किसानहरूसँग चाहिँ जोड्न गइरहेको छु र यहाँहरूले कृषि प्रविधि युट्युब च्यानलमा चाहिँ यो भिडियो हेरिदिनु होला र यो भिडियो मन परेमा लाइक, कमेन्ट र यो त प्राइभेट ताल हुन् त
यो प्राइभेट जग्गा हो।
हो त सर।
नमस्कार, मेरो शुभ नाम सुदर्शन चन्द।
यहाँको शुभ नाम? ए, म चाहिँ एक राजोली, मधुबन नगरपालिका कृषि शाखाको प्रमुख।
हजुर हजुर
आज हामी सुदर्शन सरकोमा किन आएको भन्दाखेरि यो बर्दिया जिल्लाका थुप्रै किसान दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ हुनुहुन्छ, जसले चाहिँ व्यवसाय गरिराख्नु भएको छ, हिजोका दिनदेखि आजसम्म चाहिँ निरन्तर रूपमा व्यवसाय गरिराख्नु भएको छ। त्यसमा पनि अब यो माछा पालन व्यवसाय चाहिँ यो बढैयाताल गाउँपालिका को यो बढैयाताल आसपास क्षेत्रमा चाहिँ एकदमै राम्रो माछा पाल्ने सम्भावना बोकेको र यहाँका किसानहरूले चाहिँ माछा पालिराख्नु भएको छ। त्यही सिलसिलामा अब सुदर्शन सरले माछा पाल्दै आउनु भएको छ, हामीले सुनेको धेरै राम्रो, यहाँले चाहिँ माछा पालनमा गरिराख्नु भएको छ। त्यस कारणले चाहिँ माछा पालन व्यवसाय कस्तो व्यवसाय रहेछ, अब यहाँको बुझाइमा र कति क्षेत्रफलमा माछा पाल्नु भएको छ, यहाँको पोखरीको जलाशय कति छ, यो सम्बन्धित कुराकानी गरौँ भनेर आएको छ।
हजुर। माछा व्यवसाय एक हिसाबले पेसा त ठिकै हो, यो धानभन्दा अलि सजिलो भनौँ न, अलि उत्पादन धेरै हुने हो।
हजुर हजुर,
अनि मेरो चाहिँ क्षेत्रफल चाहिँ पानीको भाग लगभग 1 हेक्टर, त्यो 27-28 कट्ठा भनेपछि 30 कट्ठाको लगभग 1 हेक्टर हुन्छ क्या।
जलाशयको क्षेत्रफल भनेको लगभग 27-28।
जमिन त 2 बिघा हो, त्यो बाँध बनाउँदाखेरि जान्छ।
हजुर हजुर, जान्छ। हजुर,
माछा चाहिँ राम्रै पेसा हो यसै त, अलिक कच्चा चाहिँ कच्चा खेती हो, अक्सिजन गयो यताउति रोग लाग्यो भने मर्छ, तर चाहिँ यो पूर्ण रूपमा नष्ट चाहिँ हुँदैन क्या। जस्तै मऱ्यो भने पनि सबै किसिमको माछा मर्दैनन् कि।
ल दर्शक महानुभावजीहरू, यो कृषि प्रविधि युट्युब च्यानल तपाईँहरूले यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने यहाँले त्यहाँ चाहिँ भएको सब्सक्राइब बटनलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। आज हामी यही विषयमा माछा पालनसँग सम्बन्धित रहेर चाहिँ कुराकानी गर्छौँ र यो व्यवसायका अवसर, चुनौती र बर्दिया जिल्लामा यो बढैयातालमा धेरै माछा पालिन्छ, त्यसै कारणले चाहिँ यो क्षेत्रका किसानहरूले कसरी पालिराख्नु भएको छ, व्यवसायमा के कस्ता कुराहरू छन् भन्ने कुरा चाहिँ आज हामी सुदर्शन चन्दजीसँग कुराकानी गर्न गइरहेका छौँ। अब हामी कुराकानीलाई अझै अगाडि बढाउँ। जस्तो यहाँले कति सालदेखि चाहिँ माछा पाल्न सुरु गर्नुभयो नि?
मैले 71 सालदेखि 10, 11, 12 वर्ष।
71 सालदेखि, 11-12 वर्ष भयो। भनेपछि 1 हेक्टर जमिनमा यहाँले चाहिँ माछा पाल्दाखेरि अब भनौँ न विभिन्न खालको चाहिँ कामहरू गर्नुपर्छ। कतिजना जनशक्तिहरू चाहिँ हुनुहुन्छ?
अब यहाँ त बुढाबुढी छौँ, दुईजना भनौँ न।
हजुर, दुईजना हुनुहुन्छ।
अनि जस्तो जाल तान्न पऱ्यो, यसो मर्मत गर्नु पऱ्यो भने कि त ट्र्याक्टरले गरिन्छ, अनि साधारण हिसाबले चाहिँ त्यो यहाँ भाइहरूलाई बोलाएर यसो चेप सेप लगाउने हर साल गर्नुपर्छ त्यो त।
हजुर, ए भनेपछि जनशक्ति।
4-5 वर्षमा चाहिँ ट्र्याक्टरले गर्नुपर्छ यसलाई।
हजुर हजुर हजुर,
जेसिबी पनि लगाउँछन्, स्काइभेटर लगाउँछन्, तर हामीले ट्र्याक्टरले चाहिँ बलियो हुन्छ क्या, उसैले लगेर यसरी उयो माथि चढ्दै चढ्दै जान्छ।
भित्र।
5 वर्षमा एकचोटि चाहिँ मर्मत गराउनुपर्छ।
हजुर हजुर, मर्मत गर्नुहुन्छ। अनि यो जस्तै 1 हेक्टर जमिनमा माछा पाल्नु पर्यो भने कति माछाको बुरा हाल्नुहुन्छ?
अब यो चाहिँ विज्ञले भनेअनुसार चाहिँ कट्ठाको 300 350 हाल्ने हुन्छ होइन।
हजुर हजुर हजुर, त्यो 350 एउटै जातको पाल्नुहुन्छ कि?
नै एउटै होइन, हरेक जात जस्तै ग्रास, कमन, सिल्भर, रौ, नैनी, भाकुर र बिगेटी 7 प्रकारका माछा, कार्प माछा पालिन्छ हामीले।
हजुर हजुर, हजुर हजुर,
त्यसमा चाहिँ रौ, नैनी, सिल्भर, ग्रास भन्दा जस्तै भाकुर, बिगेट चाहिँ कम अनुपातमा हाल्नुपर्छ क्या।
ए हजुर हजुर, हाल्ने।
कट्ठाको 5-7 वटा हाल्ने, अरू चाहिँ 35वटा कट्ठाको हिसाबले।
हजुर, नमस्कार। त्यसरी चाहिँ तपाईँहरूले माछाको अनुपात मिलाउनुहुन्छ।
हजुर।
अनि
तर चाहिँ म चाहिँ अरूभन्दा अलिकति फरक किसिमले गर्छु। 350 हाल्ने हो भने म बाक्लो हाल्दिनँ क्या।
जस्तै अहिले माछा के छ भने नयाँ माछा पालनमा चाहिँ नयाँ व्यवसायहरू आउँदाखेरि के गर्नुहुन्छ भने अब सुरुमा लागत बढी हुन्छ, अनि उहाँहरूले चाहिँ अब यस्तो प्राविधिकहरूको र अनुभवी माछा कृषकहरूको पनि अनुभव लिनुहुन्न, अनि उहाँहरूले जति धेरै माछाको बुरा हाल्न सक्यो त्यति धेरै चाहिँ आम्दानी लिन सकिन्छ भन्ने हिसाबले चाहिँ हाल्नुहुन्छ। र त्यसो गर्दाखेरि चाहिँ अक्सिजनको अभाव हुने, माछालाई चाहिँ खाने पोषण चाहिँ प्राप्त पुर्याउन नसकिने होइन, जसले गर्दा विभिन्न खालको चाहिँ समस्याहरू चाहिँ आउने भएको चाहिँ पाइन्छ है।
हजुर। रोगहरू धेरै हुन्छ, तर मेरोमा चाहिँ कम हुन्छ।
त्यस्तो छ तपाईँहरूकोमा पनि कहिलेकाहीँ समस्या? हजुर,
ऊ सत्य मेरो छिमेकी हुनुहुन्छ, उहाँलाई पनि सोधे हुन्छ।
ए
म चाहिँ के गर्छु भन्दा जस्तो 12-13 कट्ठाको यो पोखरी छ भने 12 3 36 4000 माछा एकचोटि हाल्नुहुन्छ विज्ञानले।
हजुर।
म चाहिँ के गर्छु भन्दा त्यसको आधा हाल्छु क्या, 2000 2000 हाल्यो
ए भनेपछि लट लट अनुसार हाल्नुहुन्छ।
अनि बरु भुरा स्टक राख्ने क्या। अनि 2000 हालेपछि जस्तै म मक्सिरमा हालेँ भने मक्सिर पुसमा हालिदिएँ भने फागुन चैत वैशाख जेठ असारसम्म 6 महिनामा त्यो बिक्री हुन्छ।
ए हजुर, माछा चाहिँ सेल भयो फेरि अनि अर्को लट।
अनि फेरि त्यसमा बचेका अनि फेरि अरू हालिदिएपछि दुईचोटि गरेर हालिदिन्छु कि।
त्यसो गर्दाखेरि तपाईँको 12 महिना माछा पनि पोखरीमा हुने रहने र साथसाथै चाहिँ त्योबाट चाहिँ आम्दानी चाहिँ बेला बेलामा भइराख्ने र पोखरी पनि एकैचोटि माछा कहाँ बेचौँ के गरौँ भन्ने चाहिँ समस्याहरू चाहिँ नरहने।
12 महिना त भनौँ 5-6 जाडामा। हजुर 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 हजुर।
अनि 1 हेक्टर जमिनमा माछा पाल्दाखेरि के कति चाहिँ लागत अनुमान गर्नु भएको छ?
लागत त मसित नि त्यहाँ लेखेर पनि राखेको छु।
हजुर,
जस्तै
नयाँ पोखरी खन्ने कुरा अलग भयो।
पहिला पहिला चाहिँ 40-60 हुन्थ्यो। तपाईँले 40% 100 रुपियाँमा 40 रुपियाँ तपाईँले लागत भयो भने 100 रुपियाँ इन्कम हुन्थ्यो होइन।
हजुर हजुर हजुर
तर चाहिँ अहिले चाहिँ के छ भन्दा अलिकति यो ब्रान्ड पिना कोही पनि चिजहरू 80-85 प्लेट दानाहरू पनि 80-85 रुपियाँ नर्मल।
हजुर,
अझ हाई प्रोटिनवाला गर्ने हो भने त अझ महँगो छ, त्यस्तो छ।
महँगो छ।
अनि म आउँदाखेरि एउटा लेबरको दिहाडी भनौँ न रेट चाहिँ 350 थियो, अहिले 700 600 700 छ।
हजुर,
तर माछाको रेटमा चाहिँ त्यो हिसाबले वृद्धि भयो।
वृद्धि भएको छैन। अनि
जस्तै म आउँदा 160 सिल्भर थियो, 220 रङ्गिन थियो भने अहिले रङ्गिनलाई 300 छ, 80 रुपियाँ पऱ्यो।
हजुर,
सिल्भरलाई चाहिँ 160बाट 200 220मा पनि रेट भयो, त्यतिमा होलसेल रेट।
तपाईँहरूले यो होलसेल रेट कुरा गरिराख्नु भएको छ, अब हामीले किनेर खाँदा 400 रुपियाँ छ त।
त्यो अब जिउँदै लैजान्छन्, उनीहरूलाई पनि समस्या छ होइन।
हजुर हजुर,
र चाहिँ अब व्यापारीहरूले पनि अलि राम्रोसँग पैसा दिँदैनन् लास्टमा, अनि टाइममा के अरे पेमेन्ट गरिदिन्नन्।
ए पेमेन्ट गरिदिँदैनन् होइन?
अनि हामी जस्तै यसलाई पनि मल चाहिन्छ क्या, बिल्कुल कृषि त हो नि।
अनि माछा पोखरी सुकाएर यसलाई फेरि कृषि चुना हाल्न पर्यो होइन?
हजुर हजुर, चुना हाल्न पर्यो, अब डिएपी युरिया पनि हाल्नुपर्छ, गोबर हाल्नु पर्यो होइन।
अनि त्यसपछि आएर चाहिँ यसमा युरिया पनि हाल्न पर्यो, किनभने त्यहाँ प्राकृतिक आहारा उत्पादन गर्नका लागि चाहिँ पोखरीलाई मलिलो बनाउनु पर्यो होइन?
अब उत्पादन हजुर
त्यसमा चाहिँ 55% तपाईँको प्राकृतिक आहारा, 45% चाहिँ कृत्रिम आहारा गर्न सक्यो भने चाहिँ माछा पालनमा चाहिँ राम्रो हुन्छ भन्ने कुरा छ।
प्राकृतिक हाल्नु कृत्रिम आहार चाहिँ। हजुर हजुर
अनि साथसाथै अब माछा पाल्ने व्यवसायीहरूले अब यो 1 हेक्टर जमिनमा तपाईँको चाहिँ नयाँ पोखरी खन्दाखेरि के कति खर्च आउँछ अहिलेको खर्चले नयाँ आसपासमा
हजुर। अब त्यो त 130 रुपियाँ घन मिटरको हिसाबले खन्छन् ट्र्याक्टरले होइन।
खनिन्छ?
अब त्यो त तेलको मूल्य निर्धारण कस्तो हुन्छ नि, कहिले सस्तो हो भने अलिकति तल आउनु पऱ्यो घनमिटरको।
ए हजुर हजुर, भनेपछि 130 रुपियाँ घनमिटर इन्टु तपाईँको 10,000 वर्ग मिटर भनेपछि हजुरको लगभग लगभग त्यसरी लगभग
हजुर हजुर, 10-11 लाख रुपियाँ लाग्छ एक बिघाको पानीको भाग बनाउनलाई 7-7.5 लाखको आसपास लाग्छ।
लाग्छ।
अनि त्यहाँको पोखरीको कस्तो छ त्यहाँ माटो त्यही अनुसारले।
माटो संरचना, रुखका जग्गा सरा होइन, अथवा त्यो चट्टानहरू के छ त्यो कुराहरूमा भर पर्छ।
हजुर जग्गा जग्गा
अब थोरै हामीसँग अब अलिकति यो माछा व्यवसायीकै काम, माछामा लामो समय काम गर्नुभएको हाम्रो अर्को सर पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ।
नमस्कार सर, मेरो नाम चाहिँ सत्यकरण थारू।
अनि हजुरको शुभ नाम? हजुर, अनि हजुर पनि माछा व्यवसायी है?
हजुर, माछा व्यवसाय।
अनि कति वर्षदेखि माछा पालिराख्नु भएको छ नि यहाँहरूले?
हाम्रो बाजेकै पालादेखि पल्दै आइएछ। हाम्रो चाहिँ 44 सालदेखि नै सुरु भएको।
ओहो, 44 सालदेखि सुरु गर्नुभएको छ।
हजुर,
अनि हजुरको कति कति छ जलाशय एरिया?
अहिले ठुलो चाहिँ 2 हेक्टर, नर्सरी त्यही 1 बिघा होला।
हजुर, ए माउ माछा पालेर त्योबाट चाहिँ भुरा उत्पादन गरिराख्नु भएको छ।
हजुर हजुर, भुरा।
होइन, त्यस्तो होइन सर, भुरा ल्याइन्छ हामीले यहाँ
नै भुरा ल्याएर नर्सरीमा हुर्काएर अनि त्यसपछि ठुलोमा हाल्ने हो।
ए कि यो रियरिङ गर्नलाई मात्रै गर्नुहुन्छ, ह्याचरी छैन?
हजुर हजुर हजुर,
ह्याचरी।
ए छैन।
छैन छैन छैन।
यहाँ छ बढैयातालमा कसैको छैन है।
हजुर,
अब यहाँहरूले चाहिँ कहाँको भुराको स्रोत प्रयोग गर्नुहुन्छ?
हामी बढी जसो शमशेरगञ्जबाट ल्याउँछौँ।
शमशेरगञ्जको जानु, यता गेटातिर ल्याउनुहुन्छ है?
हजुर, गेटाबाट पनि ल्याउँछौँ। हजुर, गेटाबाट, के भन्छन्, शमशेरगञ्जबाट, भैरवाबाट।
ए अनि यो माछा सक्सेस बनाउनका लागि अब लामो समयसम्म यहाँले माछा गर्नुभएको छ, अब 44 सालदेखि भनेपछि सबभन्दा यो चुनौती के हुन्छ माछामा, माछा पाल्ने किसानहरूको लागि अलिकति 1 2 3 यस्तो बुदागत रूपमा भनिदिनु न, धेरै किसानहरूले चाहिँ।
हजुर, अहिले चाहिँ चुनौती के छ भनेपछि पानीको एक नम्बर छ। पानी चाहिँ हामीलाई प्रशस्त पानी छैन, बोरको पानी फ्रेस पानी पाइन्न, तालको पानी फोहोर हुन्छ।
हजुर हजुर
तालको पानी हाल्दा अलि माछा पनि फर्स्ट एकदम राम्रो त्यसरी बनाउन सकिएको छैन, रोग पनि लाग्छ।
हजुर हजुर
दोस्रोमा रोगले यस्तो सताउँछ सर,
रोगमा चाहिँ के छ यहाँ? अब रोग लागिहाल्यो भने कस्ता कस्ता खालका रोगहरू चाहिँ पहिचान भएका छन् है?
यो रोगको पहिचानै भएन सर, यो मर्छ। अब कोही विज्ञहरू भन्नुहुन्छ यो हाल्नुहोस् त्यो हाल्नु भन्नुहुन्छ, अब त्यो हालेर पनि कन्ट्रोल भएको छैन अहिलेसम्म।
हजुर,
कहिले चुना हाल्छौँ, कहिले अब अरू विषादी, अब सोक्रिना कोस्लिन, अब धेरै जसो धेरै छ यसमा हाल्ने भन्नुहुन्छ उहाँहरूले।
चिजहरू
अब हाल्छौँ त्यही पनि ठिक हुँदैन। पछि आफै अब हाल्दा हाल्दा अब के के हाल्दा हाल्दा त्यो कहिलेकाहीँ ठिक हुन्छ।
ठिक हुन्छ होइन?
हजुर
सबै कुराहरू गरिसकेपछि कुन बेला केले गर्यो भन्ने कुरा थाहा हुँदैन सर, त्यही हो।
हजुर, केले गर्दा थाहै भएन।
हजुर।
ए अनि त्यसो भए त माछाको प्राविधिकहरू चाहिँ के छ? माछाको प्राविधिकहरू यहाँ को हुनुहुन्छ त्यस्तो डाक्टर साहबहरू?
अझैसम्म उहाँहरू त आउनु भएको छैन। हाम्रो यो अर्को औषधि बिक्री वितरण गर्ने त्यो हाम्रो के भन्छ एमआरआई, हजुर उहाँ एमआरआई उहाँहरू आउनुहुन्छ क्या।
एमआर एमआर ए
उहाँहरूसँग विज्ञ
उहाँहरूले आफ्नो कम्पनीको यो हाल्नुहोस् त्यो हाल्नुहोस् भन्नुहुन्छ, अब त्यही हाल्दै गर्छ,
हजुर, पोखरीतिर घुम्दै जाउँ न।
त्यही हाल्दै।
त केही पानीको समस्या अनि अक्सिजन जान्छ क्या, अक्सिजन यस्तो बादल छ नि, यस्तो दिनभरि यस्तै रातभरि यस्तै भएपछि यी हावा नचलेपछि अनि त्यहाँबाट त्यो अक्सिजनको समस्या हुन्छ।
हजुर, ल अब हजुर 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 हजुर। ए भनेपछि अक्सिजनको समस्या चाहिँ मुख्य चुनौती।
हजुर।
जस्तै अब
अनि टाइममा लाइन पनि अहिले त दिनमा 100 चोटि त काट्छ।
जस्तो सत्य सर, अब यहाँहरूले त्यहाँ चाहिँ पोखरीमा यो ब्याले जुन हाल्नुपर्ने छ नि, प्रति कट्ठा 300 350 बढीमा 500सम्म, त्यो रेसियोमा हाल्नुहुन्छ माछा?
हजुर हजुर हजुर, हामीले बढी जसो त्यस 300देखि 350सम्म कट्ठाको।
350सम्म हाल्नुहुन्छ।
हजुर,
अनि ठुलो माछा उत्पादन गरेको बेला कति केजीसम्मको चाहिँ उत्पादन गर्नुभएको छ?
2 केजीसम्मको, 2 केजी 2.5 केजीसम्म हुन्छ।
2 केजीसम्मको। ए अनि हाम्रो माछा चाहिँ कहाँ कहाँसम्म जान्छ नि बजार?
हाम्रो बजार अब चिसापानीदेखि यता गुलडिया अनि नेपालगञ्ज, कोहलपुर, हजुरको उता दाङ, एमेलिया।
हामीले
हजुर हजुर,
सुर्खेत पनि जान्छ होला है। ए अनि त्यता टाढा पठाउने माछा र नजिक पठाउने माछामा ठुलो सानो साइज कस्तो खालको खोज्नुहुन्छ बढी
सकेसम्म त ठुलो
सकभर त ठुलै खोज्छन् सर, माछा ठुलै हुनुपर्छ।
है? ठुलै हुनुपर्छ।
हजुर, आधा केजीभन्दा माथि नै हुनुपर्छ।
हजुर हजुर।
हजुरको अब रङ्गिन माछा अब आधा केजीभन्दा माथि हुनुपर्छ, सिल्भर माछा 1 केजीभन्दा माथि हुनुपर्छ। अनि बल्ल अलिकति मन पराउँछन् खानले पनि, व्यापारीले पनि मन पराउँछ, बिक्री गर्न अलिक सजिलो हुन्छ त्यो ठुलो माछा।
ए मन पराउँछ। हजुर हजुर। ए जस्तो अब यहाँले अब 2-2.5 बिघा जमिनमा अब माछा पाल्दाखेरि वार्षिक चाहिँ कति लगानी गर्नुपर्छ होला?
मैले 2 हेक्टरमा वर्षमा 15-16 लाख रुपियाँ लागिहाल्छ।
15-16 लाख लाग्छ है।
हजुर हजुर,
अनि 15-16 लाख रुपियाँ त्यत्रो लगानी गर्नुहुन्छ, अनि योबाट चाहिँ प्रतिफल कति आउँछ नि?
त्यही हो, 50%, कहिले 50% कहिले 40% लगानी बढी छ अहिले माछाको रेटमा भएर सर।
50% आउँछ भनेपछि हजुर बढ्छ। भनेपछि 1 हेक्टर जमिनमा लगभग लगभग राम्रोसँग माछा फर्स्ट आयो भने 5-7 लाखको माछा
फर्स्ट आयो भने त उयो हो, अब हजुरको 150 भनेपछि 25-30 लाखको माछा बेचिन्छ।
1 हेक्टरबाटै,
1 हेक्टरबाट होइन, 2 हेक्टरबाट, त्यही 15 लाख हेक्टर।
2 हेक्टरबाट भनेपछि लगभग खर्च कटाएर चाहिँ 8-10 लाख रुपियाँ वार्षिक 50% चाहिँ मुनाफा गर्नुभएको छ।
हजुर, 50। हजुर,
अनि यसमा कतिजना जनशक्ति छ तपाईँको काम गर्ने?
मेरो एउटा कामदार छ, अनि हामी छौँ 4-5 जना यसमा
हजुर। ए हजुर हजुर। ए भनेपछि हजुर हजुर,
गरिरहेछौँ हामी सबै मिलेर, दुई भाइ र दुईटा महिला।
महिला त्यतिजनाले चाहिँ यसमा काम गरिराख्नु भएको छ।
हजुर, मिलेर हजुर काम गरिरहेको।
ए भनेपछि अब यो बढैयाताल क्षेत्रफल, यो अब यो गाउँपालिकाको यहाँ चाहिँ कति क्षेत्रफलमा माछा गरिएको होला तथ्याङ्कगत रूपमा भन्दाखेरि मोटामोटी
हाम्रो मोटामोटी त यहाँ 150 होला
150 हेक्टरमा?
बढेताल छोडेर। हजुर, नै बिघामा 100 हेक्टर भनौँ।
हजुर, बिघामा 100 हेक्टरमा प्राइभेट पोखरीहरू छ होला है।
हजुर हजुर छ।
ए अनि के छ सरकारको तर्फबाट तपाईँहरू यस्तो उद्यमी हुनुहुन्छ कि राज्यले केही तपाईँहरूलाई चाहिँ सहयोग गर्छ?
हजुर, राज्यले अब गरिरहेछ अलिअलि।
हजुर,
हजुरको यो जोन कार्यक्रम मसमा, हजुर मत्स्य जोनमा गरेपछि हजुर हजुर हजुर, त्यसैबाट बोरको भयो, कुनै जुन त्यही मतलब बोर भयो, एरेटर भयो, अब जाल भयो, माछा बोरा भयो, तालिम पनि हुन्छ।
मत्स्य जोन, यो हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, हजुर, एरिएटरहरू भयो, ए जाल भयो, तालिमहरू पनि सञ्चालन हुन्छ।
हजुर,
ए अब यो माछा यो बढैया ताललाई अब अझै यो क्षेत्रफल वृद्धि गर्न सक्ने सम्भावना के छ
वृद्धि हुँदै गएको छ सर।
है?
हजुर,
हिजोका दिनमा कम थियो है पोखरी, अब मान्छे बिस्तारै व्यावसायिक।
बहुत कम थियो सर। 44 सालमा हामीले गर्दा यहाँ हाम्रो मात्रै थियो, खोल्किहान मात्रै हाम्रो यो बढिया तालको बिचमा के।
हजुर हजुर हजुर।
अनि पछि गर्दै गयो, सबै अब हुँदै गयो, थप्दै गए, अहिले धेरै नै भइसकेको छ।
हजुर।
अझै थप्छ, अझै वृद्धि हुँदै गर्छ सर, अझ धेरै नै हुन्छ।
ए, वृद्धि हुँदै जान्छ। अनि धेरै टाढा टाढाबाट माग पनि आउँदैछ होला होइन माछाको?
हजुर हजुर हजुर।
ए, भनेपछि यो हाम्रो माछा इन्डियातिर जान्छ कि जाँदैन?
इन्डिया जान्न,
जान्न है, इन्डियाको चाहिँ आउँछ।
इन्डियाको आउँछ, इन्डिया जान्न, इन्डियाले आएर त यहाँ बिगारेछ।
यो एउटा यो समस्या छ है।
हजुर, समस्या छ।
ए, अहिले हाम्रो मधुबनमा पनि लगभग 20 हेक्टर जतिमा माछा पालन हुन्छ है।
हजुर।
अब पछिल्लो समयमा त्यहाँ पनि माछा पाल्ने किसानहरू बढ्नु भएको छ। ल हेर्नुहोस्, अब आज हामी यहाँहरूलाई बढैयाताल गाउँपालिकामा अहिले चाहिँ यहाँका युवा किसानहरूले माछा पालिराख्नु भएको छ र लामो समयदेखि माछा पालन गर्नुभएका किसान दाजुभाइ दिदीबहिनीसँग चाहिँ हामी बसेर चाहिँ यसरी कुराकानी गर्दा माछाको सम्भावना एकदम बर्दिया जिल्लामा राम्रो छ, बढैयातालमा राम्रो छ भन्ने कुराहरू चाहिँ उहाँहरूको छ। यहाँको माटो एकदमै माछा पालनको लागि उपयुक्त छ। तर चाहिँ यहाँको समस्याको रूपमा उहाँहरूले के भन्नुभएको छ भने यहाँ पर्याप्त मात्रामा नहरको पानी आइरहेको छैन। अनि अर्को कुरा चाहिँ यो भूमिगत पानी चाहिँ बढी बोरिङ मोटरहरू चाहिँ चलाउँदाखेरि समस्या छ भन्नुभएको छ होइन। र उत्पादन अब अलिकति यो चाहिँ माछाका भुराहरू लगायत चाहिँ अब माछाले प्रतिफल लिने बेलामा तपाईँको चाहिँ माछाहरू मर्ने समस्याहरू पनि छ भन्नुभएको छ। त्यसले गर्दा माछाको अलिकति त्यस्तो खालको विज्ञ प्राविधिकहरूको चाहिँ नियमित रूपमा रेखदेख निगरानी भइदिएको भए हामीले चाहिँ राज्यबाट चाहिँ अलिकति हामीले चाहिँ भएको नोक्सानी चाहिँ कम हुन्थ्यो भन्ने कुरा चाहिँ गर्नुभएको छ। त्यस कारणले चाहिँ यो राज्य सरकारले पनि यहाँ चाहिँ मत्स्य सम्बन्धी कमसेकम मास्टर डिग्री गरेका मान्छेहरू त्यही खालको चाहिँ प्राविधिकहरू चाहिँ पठाएर यहाँको किसानहरूलाई चाहिँ सहयोग गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। र साथसाथै अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यो हाम्रो बर्दियामा रहेको छ, जसले चाहिँ अब यो माछाको जोन कार्यक्रमबाट पनि केही सहयोग भएको किसानहरूको चाहिँ ठम्याइ छ। उहाँहरूले चाहिँ विभिन्न कालखण्डमा तालिमदेखि लिएर चाहिँ कृषि औजारहरू जस्तै अब एडिटरहरू, तपाईँको बोरका सामानहरू, पिकअप भ्यानहरू, विभिन्न खालको चाहिँ चिजहरू चाहिँ पाइराख्नु भएको रहेछ। अब उहाँहरूले चाहिँ त्योप्रति आभार प्रकट गर्नुभएको छ भने अलिकति चाहिँ यो उत्पादन भएको माछा चाहिँ बिक्री वितरणमा चाहिँ यो बजारीकरणमा चाहिँ थोरै यो व्यापारी साथीहरूबाट चाहिँ ढिला सुस्ती, पैसा चाहिँ अब यहाँबाट माछा लैजाने र समयमा भुक्तानी नगरिदिँदाखेरि चाहिँ किसानहरू चाहिँ मारमा भएको कुराहरू चाहिँ गर्नुभएको छ। त्यसले गर्दा चाहिँ यी यस्ता कुराहरू चाहिँ अलिकति सबैले चाहिँ किसानहरूलाई सहयोग गर्नुपर्ने देखिन्छ। किन भन्दा किसान भनेको एउटा त्यस्तो पेसा हो जसले चाहिँ आफू दुखी भएर, आफू रोएर, आफूले सङ्घर्ष गरेर अरूलाई खुसी बनाउने पेसा भएको हुनाले हामी सबैले चाहिँ किसानलाई एकपटक चाहिँ आफ्नो क्षेत्रबाट मिडियाकर्मीले चाहिँ यहाँको प्रचार प्रसार गरिदिएर हुनसक्छ, अथवा चाहिँ यहाँको अब राज्य तर्फबाट चाहिँ सुरक्षा निकायले सुरक्षा गरिदिएर हुनसक्छ भने अब सम्बन्धित सरोकारवालाहरूले चाहिँ अब अनुदानका कुराहरू हुनसक्छ, ब्याङ्कले लोन दिएर हुनसक्छ, उपभोक्ताले खरिद गरिदिएर हुनसक्छ। यसरी चाहिँ हामीले यहाँका किसानहरूले जुन अपनाएको पेसा, जुन मत्स्य पालनसँग सम्बन्धित पेसालाई चाहिँ हामी सबै चाहिँ हाम्रो दायित्व भएको हुनाले उहाँहरूलाई सहयोग गर्नुपर्ने चाहिँ देखिन्छ। आज हामीले बढैयातालमा चाहिँ करिब करिब यहाँ चाहिँ 150 बिघा क्षेत्रफलमा अहिले प्राइभेट पोखरीहरू चाहिँ छन् भने यतातिर यो दक्षिणतिर हेर्नुहोस्, अहिले कमलहरू फुलिरहेछ। यो चाहिँ हाम्रो बढैयाताल एकदमै यहाँको चाहिँ सिमसार, यहाँको चाहिँ पर्यटकीय स्थल, यो चाहिँ एकदमै यो अहिले संरक्षण गरिरहेछ। यो पालिकाले डिपिआर गरेर यो चाहिँ चारैतिर पहिला बाटो थिएन, अहिले बाटो बनाएको छ, यता भ्यू टावर बनाएको छ। यहाँ धेरै देशका चाहिँ चराचुरुङ्गीहरू, साइबेरियासम्मका चाहिँ चराचुरुङ्गीहरू चाहिँ आएर यहाँ चाहिँ यहाँ संरक्षण भइरहेको छ। यहाँ जलीय जीवहरूको पनि त्यही खालको चाहिँ यहाँ माछादेखि लिएर गँगटादेखि लिएर चाहिँ थुप्रै कछुवा, सर्प, थुप्रै चिजहरू चाहिँ यहाँ भएको यो सिमसार चाहिँ क्षेत्र भएको हुनाले यो बर्दिया जिल्लाको नामलाई अलि चिनाउनेमा चाहिँ यो बढैयाताल पनि रहेको हुनाले यो क्षेत्र पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण छ। म चाहिँ यो अन्य जिल्लाका साथीहरूलाई एकपटक यहाँहरू चाहिँ बर्दिया जिल्ला आएको बेलामा चाहिँ यो बढैयाताल अवश्य चाहिँ यहाँ भ्रमण गरिदिनु होला। यहाँ भएको उत्पादनहरूलाई पनि यहाँहरूले चाहिँ आफ्नो जिल्लामा लैजानु होला र व्यापारी साथीहरूले पनि यो बढैयातालका जुन यो माछा पालनसँग सम्बन्धित किसानहरू हुनुहुन्छ उहाँहरूको उत्पादनलाई चाहिँ एकचोटि लिएर चाहिँ त्यहाँका उपभोक्ताहरूलाई पनि चखाउनु होला भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। र साथसाथै अब हामी अन्त्य अन्त्यमा छौँ र भिडियो अब हामी छुट्याउन गइरहेका छौँ।
अब सुरुमा हामी कुराकानी गरेको सरसँग कुराकानी गर्छौँ। अब यहाँले चाहिँ राज्य सरकारलाई के भन्न चाहनुहुन्छ? यो माछा पालनमा जुट्नु भएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ, खाइ नखाइ गरेर चाहिँ यसैलाई चाहिँ तपाईँको पेसा बनाउनु भएको छ र आफूले यति दुःख गरेर कति मिठो माछा चाहिँ उत्पादन गरेर दिइराख्नु भएको छ र धेरै सङ्घर्षका बावजुद पनि यहाँले चाहिँ व्यवसाय गर्नुभएको छ र अन्तमा चाहिँ केही तपाईँको चाहिँ भनाइ छ?
राज्यसँग चाहिँ हाम्रो के छ भन्दा अलि यो विद्युत चाहिँ एकदम फुल विद्युत आएन, जस्तो हाम्रो बिहानमा चाहिँ नभई हुँदैन क्या, एरिएटर चलाउनु पऱ्यो भने।
ए भनेपछि बत्ती यहाँ चाहिँ लगभग बिहानैदेखि?
अनि हजुर मेन चाहिँ बिहानै हुन्छ, 3 बजेदेखि अक्सिजन जाने भनेको दिउँसो जाँदैन, राति 2-3 बजे अगाडि घाम नउदाउन्जेलसम्म भनौँ न त्यतिखेर जान्छ।
हजुर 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 हजुर।
विद्युत चाहिँ राम्रो आइरह्यो भने हामीलाई सजिलो हुने भयो। अनि विद्युतको महसुल पनि के छ भन्दा कृषिलाई के अरे मिटर छोडेर हामीले औद्योगिक मिटर लिइरहेको।
तपाईँहरूले जस्तो अहिले हामीहरूले कृषि मिटर प्रयोग गर्छौँ 2 रुपियाँ 25 पैसा होइन, हामीले 500 युनिट आउँदाखेरि 11 रुपियाँ 12 रुपियाँ के अरे 1200 रुपियाँ तिर्छौँ।
हजुर, हामी चाहिँ 8 रुपियाँ 30 पैसा। हजुर, हामीले चाहिँ 8 रुपियाँ 30 पैसा, 8 रुपियाँ 30 पैसा।
अब हजुरहरूले 8 रुपियाँ तिरिराख्नु भएको छ भनेपछि माछा पनि एउटा कृषि अन्तर्गतै राखेर यसलाई कृषि हो।
कृषि जमिन त हो नि, कृषि जमिन
अब यसमा चाहिने सबै कृषि चुनादेखि लिएर चाहिँ मलदेखि लिएर सबै कुरा यसलाई पनि दाना खुवाउनु पर्ने होइन, यसको पनि बिउ ल्याएर हाल्नुपर्ने भएको हुनाले यसलाई चाहिँ कृषिमा राखेर यो कमसेकम चाहिँ माछा पाल्ने व्यावसायिक किसानहरूको लागि पनि कृषि मिटर उपलब्ध गराएर चाहिँ सहयोग गर्नुपर्छ राज्यले भन्ने कुरा चाहिँ, र उत्पादन लागत घटाउने हो, बाहिरकोसँग चाहिँ बाहिरको व्यापारीसँग चाहिँ यहाँको उत्पादन चाहिँ प्रतिस्पर्धा गर्ने हो भने कृषि मिटर उपलब्ध गर्नुपर्छ भन्ने यहाँको भनाइ छ है।
के मल पाइन्न टाइममा। हजुर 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 कम्पिटिसन। हजुर हजुर, त्यही हो।
ल
अब के अरे यो 3 फेस हुन्न, सिङ्गल फेसमा 1.5को मोटर पनि चल्दैन, भोल्टेजै पुग्दैन क्या सर।
ए यहाँ यो ठाउँमा चाहिँ फोर फेस।
अहिले हामीले विद्युतवालालाई निवेदन दिएर के अरे एउटा 50को ट्रान्सफर्मर यहीँ राख्ने भन्नुभएको छ।
हजुर।
अब होला केही, अब थ्री फेस भयो भने के हुन्छ, 3-4वटा मोटर चल्ने भयो।
अनि पालिका सरकारले के गरेको छ कि छैन
पालिकाले के गर्ने हो, केही गर्दैन।
है प्राविधिकहरू सेवा?
नै छन् त छ नामको एउटा त्यही मैना पोखरमा छ।
हजुर
अब त्यो कहाँ हुनुहुन्छ के हुन्छ नेपालको तपाईँलाई थाहा छ, अलिअलि हुने खाने जम्मै अस्ट्रेलिया अमेरिका क्यानाडा लाग्छन्।
हजुर।
अब के भन्ने, अब
ए ल, एकदम राम्रो कुरा गर्नुभयो।
हामी त आफ्नो भगवान् भरोसामा हो, आफ्नो अनुभव र भगवान् भरोसा। अनि त्यो के अरे दबाईवाला कम्पनी हुन्छ, जस्तै भिरब्याग भयो, भाग्यमती, यिनीहरूले जो भेट हुन्छन् नि तिनीहरूले विज्ञहरू ल्याउँछन्। अनि त्यो दबाई भन्दा नि हामी त्यो एक किसिमको त्यो पानी फिल्टर गर्ने जस्तो शुद्धिकरण गर्ने त्यही नै हो हाम्रो।
पानीलाई शुद्धिकरण।
अनि त्यही कि चुन हाल्ने हो, नुन चाहिँ कमै प्रयोग गर्छौँ हामीले।
ए ल, एकदमै यहाँले चाहिँ महत्त्वपूर्ण कुरा उठाइदिनु भएको छ। यो माछा पालन व्यवसायसँग हामीले कुराकानी गऱ्यौँ, के कस्ता चाहिँ व्यावसायिक चुनौतीहरू छन्, के कस्तो अवसर छ भन्ने कुराहरू।
हजुर,
माछाको जे होस् बजार चाहिँ राम्रो छ।
बजार चाहिँ राम्रै छ, के अरे किसानहरूको नि एकता छैन।
हजुर,
अब रेट तोकिएको हुन्छ 220 300, अलिक सानो सानो भने आइज म
मिलाएर दिन्छु,
कममा दिन्छु भन्छ। अनि दुनियाँभरको बाक्लो माछा हाल्यो, अनि त्यो उयो के अरे रेट बिग्रियो।
रेट बिगारिदिन्छु। ल, एकदमै महत्त्वपूर्ण कुरा आफ्नो अनुभव सुनाइदिनु भयो।
त्यस्तो छ कहानी। ल धन्यवाद।
माछा पालनसँग सम्बन्धित आज रहेर कुराकानी गऱ्यौँ।
ल
यहाँले कृषि प्रबिधि युट्युब च्यानल चाहिँ अहिले नै उ गर्नुहोला, सब्सक्राइब गर्नुहोला र त्यहाँ चाहिँ तपाईँको भिडियो चाहिँ पाउनुहुनेछ।
हजुर हजुर, हुन्छ सर।
र फेसबुकमा पनि म एकराज ओली नामको फेसबुकमा पनि यहाँहरूलाई चाहिँ राखिदिनेछु।
हजुर हजुर, हुन्छ, धन्यवाद सर।
र उहाँहरू जस्ता कर्मशील किसानहरूको सम्मान स्वरूप यो भिडियोलाई चाहिँ हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र यो कृषि प्रबिधि युट्युब च्यानललाई चाहिँ एक सब्सक्राइब गरिदिनु होला, बेल आइकन क्लिक गरिदिनु होला। अब सत्य सर हामी निस्क्यौँ है। हस्, धन्यवाद म्याडम, नमस्कार।
ल हुन्छ सर।
ल।